बल्खु र कालीमाटी तरकारी बजार अनुगमनको क्रममा बिल नराखी कारोबार गरेको भेटिएपछि बल्खुका 11 र कालीमाटीका 8 व्यवसायीलाई जरिवाना तिराइएको छ। विभागले उनीहरूलाई 5 देखि 20 हजारसम्म जरिमाना तिराएको हो।
गत वर्षको जुन आए पछाडिको जुन मन्त्रालयमा एउटा समिति गठन भएको थियो, त्यो समितिले चाहिँ यो तरकारी फलफुल विकास समितिलाई चाहिँ के के गर्ने भनेर निर्देशन गरेर एउटा दिएको थियो भन्ने छ। अब त्यो चाहिँ कतिसम्म कार्यान्वयन भयो भनेर पनि त्यो पनि हेर्नको लागि भनेर आएका हामी।
व्यापारीहरूले किसानले नै तरकारीको मूल्य वृद्धि गरेको अनुगमन टोलीलाई जानकारी गराएका थिए, तर उनीहरूले अनुगमन टोलीलाई किसानले मूल्य वृद्धि गरेको कुनै बिल प्रमाण देखाउन भने सकेनन्। किसानले मूल्य वृद्धि गरेकाले आफूहरू बाध्यतामा परेर मूल्य वृद्धि गरेको व्यापारीहरू बताउँछन्।
आडतमा अहिले 15 रुपियाँ छ, 8 रुपियाँ यहाँसम्म खर्च लाग्छ। कति भयो? 23 रुपियाँ भयो। 23 अनि चाहिँ त्यो तपाईँको वेस्टेज जान्छ 100मा 3 किलो, त्यो गरेर तपाईँको 23 24 रुपियाँ पर्छ। यो महँगो कहाँ छ?
अघिल्लो महिना प्रति केजी 57 रुपैयाँमा बिक्री गरिएको सिमीको मूल्य बिहिबार 120 रुपैयाँ पुगेको थियो। त्यस्तै प्रति केजी 33 रुपैयाँमा बिक्री भएको आलु बिहिबार 40 रुपैयाँ पुगेको छ। हरेक जसो तरकारीमा 20 देखि 25% दरले मूल्य वृद्धि भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित विभागले हरेक आर्थिक वर्षमा तरकारी बजार अनुगमन गर्ने गरेको छ। तर तरकारी बजारमा देखिएको बेथिति नहटेपछि अनुगमन स्थलमै कारबाही गरिएको विभागले जनाएको छ।
र उहाँहरूले जारी गर्ने हामीले खुद्रा विक्रेताकोमा अनुगमन गर्दाखेरि आधार मान्ने ठाउँ हुन्थ्यो। उहाँहरूले बिल बिजक अब होलसेल बिक्री गर्नेले बिल बिजक जारी गरेको अवस्थामा त्यो पनि अहिले उहाँहरूले कसैले पनि बिल बिजक एउटा कतिपयले छपाउनु भएको छ, बिल छपाएर राख्न सक्न राख्नुभएको छ, तर चाहिँ कसैलाई पनि दिनुभएको छ अवस्था चाहिँ हामीले पाएनौँ।
उपभोक्ताले तरकारीको मूल्य बढेको गुनासो गरेपछि विभागले अनुगमन गरेको हो। अनुगमनका क्रममा होलसेल बजारमै पसलै पिच्छे तरकारीको मूल्य फरक फरक पाइएको थियो। त्यसैगरी खुद्रा व्यापारीले समेत बिल नलिई खरिद गरी महँगो मूल्यमा बिक्री गर्ने गरेको पाइएको छ।